एउटा दुःखद खबर पनि रहेको छ र विशेष गरी एकजना नेपाली युवा वैदेशिक रोजगारीको लागि विदेश गएको हुनुहुन्छ। के गर्ने हाम्रो नेपालीहरूको कर्म। आज यसै विषयमा यही दुःखद घटना चाहिँ यहाँहरू समक्ष लिएर आएको छु।
टाउको त टाउको यता फर्काउनुहोस्, फर्काउनुहोस्। गनाएछ यहाँ, गनाएछ। त्यति हो म्याडम, हो यति उहाँले गर्ने त्यति हो। ठाउँ बुझाइ के अरे लास गनाएछ है, बक्सै राम्ररी उ गरेर पठाएको जस्तो लागेन मलाई।
फ्रेममा इन्द्र दाई हुनुहुन्छ र मृतकको आफन्तजन पनि हुनुहुन्छ। म आज स्वागत भन्दा पनि इन्द्र दाई आजको यो दुःखद घडी पनि रहेको छ। आजको घटना के हो खास?
आज बडो हामी दुखी छौँ, हामी सबै नेपालीहरू दुखी भएछ। आज साँच्चै नै हामी भर्खरै एयरपोर्टबाट आउँदैछौँ र 3जना नेपालीहरूको युवकको लास आइपुगेको छ, हामीले देख्यौँ। हामी स्तब्ध छौँ, अब हामी दुखी छौँ। तर यो वैदेशिक रोजगारले निम्ताएको समस्या र अपराध हो। आफ्नो देशमा केही गर्न नसकेपछि, केही गर्न नपाइसकेपछि विदेशी नै स्वाभाविक हो। तैपनि आफ्नो परिवारहरूलाई, आफ्नो सन्तानहरूलाई राम्रो र सुख दिनको निमित्त जो सपना बोकेको एउटा युवाहरू अहिले बक्सामा प्याक भएर आएको छ। र आजसम्मको इतिहास यो वैदेशिक रोजगार उद्धार नेपालमा करिब करिब अहिले 17 वर्षको दौडानमा हामी यसरी विदेशमा अल्पत्र परेको, अप्ठ्यारो परेको, अङ्गभङ्ग भएको र विदेशमा मृत्यु भएका सबहरू यसै गरी हामी ल्याउनको लागि पहल गर्दै आएको एउटा नौलो घटना भएको छ यसपालि चाहिँ। यी भाइ चाहिँ धादिङ जिल्लाको थाक्रे 7 निवासी हुनुहुन्छ, राजकुमार तामाङ। र उहाँ वैदेशिक रोजगारमा पटक पटक 15-16 वर्ष भइसकेको यो साउदी मुलुकबाट आज उहाँको लास हामीले ल्याएका छौँ।
कुन देश जानुभएको रहेछ उहाँ? साउदी हो।
र उहाँ चाहिँ करिब 15-16 वर्ष आउने जाने वैदेशिक रोजगारमा भएको व्यक्ति र एक्सपिरियन्स भएको मान्छे पनि हो। र यहाँ देखिँदा हामीले यो डेथ सर्टिफिकेट हेरी, उहाँको सब आइसकेपछि डेथ सर्टिफिकेटमा नेचुरल डेथ भनेको छ र कालगतिले मरेको भन्छ, आफ्नै कालले मरियो सक्यो, त्यसमा हामीले दुई मात्रै भएन। त्यस्तो नेचुरल डेथमा थुप्रै हाम्रो दाजुभाइहरू हामीले गुमाएको छ, योमा त नौलो कुरै भएन।
परिवारजनमा चाहिँ को को हुनुहुन्छ मृतकको आफन्त?
मृतकको चाहिँ एकजना छोरो, उहाँ चाहिँ दाई हो, मृतकको दाई हुनुहुन्छ,
दाइ, मृतकको दाइ,
म चाहिँ काका
उहाँ चाहिँ काका हुनुहुन्छ र उहाँको एकजना बच्चा छ भन्ने सुनिन आएको छ होइन।
छोरा छ 14 वर्षको।
ए 14 वर्ष
हुन्छ, म उहाँहरूको आफन्तसँगै कुरा गर्छु त्यो विषयमा चाहिँ। अब यो केसमा कसरी उहाँ जानुभएको रहेछ? उहाँ वैदेशिक रोजगारीको लागि चाहिँ श्रम गरेर जानुभएको त होला नि होइन?
हो। उहाँले 2 वर्ष आएर करार अवधि हुन्छ, करार अवधिभित्रमा उहाँको मृत्यु भइसकेपछि उसले पाउनुपर्ने क्षतिपूर्ति नेपाल सरकारबाट र विदेशमा चाहिँ उहाँको जीवन बिमा गरेको छ कि छैन त्यो त हामीलाई थाहा भएन, त्यहाँ त सोध्नुपर्छ त्यहाँको एम्बेसी मार्फत। र अहिले यहाँ गरेको श्रम स्वीकृत गरेर जानुभएपछि 2 वर्ष करार अवधिभित्र जसको मृत्यु हुन्छ भने त्यसले आर्थिक सहयोग चाहिँ पाइन्छ।
यो केस चाहिँ तपाईँहरूकोमा कहिले आएको थियो? कति दिनपछि चाहिँ आज लास ल्याउन सफल हुनुभयो?
करिब यो आएको होला 15-16 दिन, 15-16 दिनभित्रमा बढी हो।
22 गते, 22 गते, 22 गते, असारको 22 गते होइन,
22 गते, ए सरी 22 गते भनेपछि कति भयो भन्दा यो 22 गते एक महिना हुन्छ अहिले। तर यो साउदीमा मृत्यु भएको हुनाले यसलाई, यो सबलाई नेपाल ल्याउनको लागि हामीले धेरै मेहनत गरी
उहाँको निधन भएको कति भयो?
12 गते मृत्यु, जेठको 12 गते मृत्यु भएको भन्ने हामीलाई समाचार प्राप्त भएको, उहाँले जानकारी गराउनु मृतकको आफन्तजनले र सबलाई रेस्क्यु गर्नु पर्यो, छिटो ल्याउनु भन्ने पहल गर्दा करिब करिब हामीलाई एक महिनाको दौरानमा यो साउदी मुलुकबाट शवहरू ल्याउनलाई, मरेको मान्छेलाई ल्याउन, बाँच्ने मान्छेलाई ल्याउन पनि एकदमै गाह्रो छ। त्यहाँको कानुन छुट्टै भएको कारणले निकै मेहनत गऱ्यौँ, धेरै करायौँ, चिच्यायौँ, एम्बेसीदेखि सम्बन्धित निकाय हरेक ठाउँमा गर्दा गर्दा एक महिनाभित्रमा चाहिँ यो शवलाई ल्याउन सफल भएका छौँ। दाह संस्कार गर्नलाई स्वयम्भूको मसनघाटमा छौँ अहिले। यतिखेर भने हामी मसनघाटमै छौँ। उहाँको शवलाई यहाँ दाह संस्कार गर्नलाई आफ्नो जातीय परम्परा अनुसार लामा गुरुहरू लगाएर हामी पूजाआजा गर्दैछौँ।
यता दाइ यता आइदिनुहोस् न, अलिकति काका हुनुहुँदो रहेछ, काकासँग म अलिकति कुराकानी गर्न चाहन्छु। हजुरको नाम चाहिँ के पर्यो?
मेरो प्रकाश सिंह तामाङ,
मृतक को पर्नुभयो हजुर?
मेरो दाईको छोरा, जेठो दाईको साइलो छोरा भनौँ न।
उहाँ साउदी जानुभएको चाहिँ कति भयो?
लगभग मैले थाहा भएर त अब त्यही 12-14 वर्ष थोरैमा 14-15 वर्षै भयो होला। अब पोहोरको साल आएर भेटघाट भयो, काका अब म अर्को पटक आउँदाखेरि चाहिँ अलिक गाउँ घुम्छु, यसपालि अलि भ्याएन, अब यसपालि त्यस्तै भयो, म फर्किन्छु भनेर त्यो लाइसेन्सको डेट थप्न आएको, लाइसेन्स रद्द भयो 10 वर्ष पछाडि। अनि लाइसेन्स रद्द भइसके पछाडि लाइसेन्स थपेर म जान्छु अङ्कल, उताबाट फर्केपछि फेरि भेटौँला छुट्टीमा आउँदा भनेर छुटेको छुट्या छुट्टै भयो।
उहाँको छोरा चाहिँ कतिमा पढ्दै हुनुहुन्छ त्यतिखेर?
अहिले ठ्याक्कै त्यो पनि यस्तो आठ क्लासमा
8मा। के छ अब छोरालाई थाहा भइसकेको छ उहाँको बुवाको मृत्यु भएको?
थाहा भइसक्यो थाहा।
छोराले के भनेको छ यतिखेर?
अब ऊ चाहिँ यतिखेर बोल्न सक्ने अवस्थामा छैन। तपाईँको एक किसिमको अब थोरै आत्तिने, अब भर्खरै ढल्ला जस्तो भइरहेछ। अब उसलाई चाहिँ अलिकति त्यो तपाईँको हार्ट प्रब्लम जस्तो होला जस्तो भइरहेछ यतिखेर चाहिँ, किनभने तपाईँको चाहिँ उसलाई चाहिँ अहिले यो त्यो यो चाहिँ तपाईँको यो डिप्रेसनभन्दा अगाडि हुने लक्षण देखा परेको छ भन्ने डक्टरले त्यो कुरा गरेको छ होइन।
ए ठिक छ, यो कुरा उहाँलाई थाहा, दाइसँग अलिकति आइडिया रहेछ होइन।
हजुर
अब मैले एउटा कुरा सोध्न चाहेको, उहाँ चाहिँ तपाईँको जुन भतिज हुनुहुन्छ नि, कस्तो खालको हुनुहुन्थ्यो?
हजुर।
किनकि अब भनिन्छ नि मान्छे भगवान्ले राम्रै मान्छेलाई चाँडै लान्छन् भनेर पनि भन्ने उखान छ।
अब आजसम्म चाहिँ अब कोही कसैसँग झै झगडा नगर्ने, अब एकदम सिधा सोझो नै थियो होइन। अब एक त अब अलिकति छोरोलाई पीडा नै भएर होला ऊ विदेश जाने क्रममा होइन, थोरै चाहिँ अब घर परिवारमा थोरै समस्या आएर अब चाहिँ नातिको चाहिँ अब आमा भनौँ न बुहारी चाहिँ ऊ भएर चाहिँ अलिकति टेन्सनमा थियो कि भन्ने एउटा मात्रै हो, अरू त खासै त्यस्तो केही छैन।
मृतकको बुवा आमा?
बुवा आमा भन्नाले आमा त पहिल्यै बित्नु भएको हो, लगभग 20-25 वर्ष नै लगभग भइसक्यो।
ए
बुवा चाहिँ हुनुहुन्छ मेरो जेठो दाइ, अहिले यहीँ यतै कतै हुनुहुन्छ। बुवा चाहिँ हुनुहुन्छ, म चाहिँ कान्छु अङ्कल उसको।
हुन्छ, म यता दाइसँग कुरा गर्न चाहन्छु। हजुरको नाम चाहिँ के पर्यो?
मेरो रामबहादुर तामाङ, नमस्कार सर।
नमस्कार। यो कहिले थाहा पाउनुभयो घटना घटेको?
यो आज 1.5 महिना भयो।
1.5 महिना भयो है।
हजुर,
के भएको, के भएर घटना घटेको केही थाहा पाउनु भएको छ त्यतिखेर?
यो एक्ज्याक्ट चाहिँ हामीलाई पनि थाहा भएन। अब उता चाहिँ हामीलाई चाहिँ लगभग 9-10 दिनपछि चाहिँ अनि मेरो फुपूको छोरीले खबर गर्नुभयो। खबर गरेर चाहिँ
साउदीबाटै
साउदीबाट होइन, यहाँ चितवनबाट म ड्राइभ गर्छु, मेरो गाडी लिएर म धुलीखेल जाने क्रममा चाहिँ मलाई त्यहाँ आयो खबर। आएपछि चाहिँ म अलिकति नर्भस फिलिङ भएँ। अनि नर्भस फिलिङ भइसकेपछि चाहिँ अनि मलाई हो होइन भनेर विश्वास गरेन मैले अझै पनि। अनि आफूले आफूलाई अलिकति सम्हाल्नु भयो।
सम्हाल्नुभयो।
त्यसपछि अनि फोटोसोटो पठाउने क्रममा चाहिँ अनि बल्ल ए हो रहेछ भन्ने अनि महसुस भयो आफूलाई।
मनले के भनिरहेको छ यतिखेर? तपाईँको आँखामा आँसु देखिरहेको छु।
मनले त के भन्नु, भाइ जिउँदो होस् भन्ने हुन्छ, अब जिउँदो हुँदैन, तन्किया मान्छे अथवा जिउँदो हुँदैन होइन। अब मेरो भनाइमा चाहिँ एउटा सरकारलाई चाहिँ एउटा के आग्रह छ भने, मेरो मात्र दाजुभाइ होइन, कैयौँको दाजुभाइ बितेका छन् होइन। तर आज हामीले दुई शब्द बोलेका छौँ, आइपुग्यो 1.5-2 महिनामा। बोल्न नसक्ने बिचरा 6 महिना वर्ष दिन पनि आइपुगेको छैन क्या होइन। आज ठिक छ, हाम्रो सब आइपुग्यो, पैसा आएन होइन। हामीलाई पैसा भन्दा नि कि सास चाहियो कि लास चाहियो भन्ने दुई शब्द हाम्रो नेपालको जसको पनि उखान छ। तर कतिपय चाहिँ बोल्न नसक्ने दुखी पीडितहरूको चाहिँ अहिलेसम्म पनि तपाईँको सब आइपुगेको छैन क्या। आज त हाम्रो मामाहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, सबैजना छ। हामीले दुई शब्द बोलेर भयो भने ढिला चाँडो भयो भने सब आइपुग्यो। तर यस्तो दुःख घडी चाहिँ कसैले पनि नपरोस् भन्ने चाहिँ मेरो
कुरा त रेस्क्यु टिमलाई नै धन्यवाद दिनुपर्छ हामीले होइन। हामीले अब 8-9 महिनामा आइपुगेको पनि देखिया छ लास होइन। हाम्रो अब लगभग 1.5 महिनाभित्र नेपाल आइपुग्नु भनेको त अब यहाँ सबै लागि पर्नु भएर चाहिँ आइपुगेको जस्तो लाग्छ, नत्र हाम्रो पनि ढिला हुन सक्थ्यो होइन। र लास आइपुग्ने क्रममा चाहिँ हामीलाई एउटा शङ्काको विषय चाहिँ के लाग्यो भन्दाखेरि हाम्रो लासको बक्स चाहिँ अलिकति अलपत्र हिसाबको र तपाईँको फोरिएको हिसाबमा चाहिँ हामीले देख्यौँ। अनि यहाँ पत्रकार साथीहरूले पनि फोटो खिच्नुभएछ होइन त्यसको। अब यो चाहिँ के हो, यो अब राज्यले हेर्नुपर्ने हो कि अब तपाईँको यो चाहिँ अब एयरलाइन्स कम्पनीले चाहिँ हेर्नुपर्ने हो कि यसको जवाफदेही चाहिँ कसले दिने हो?
कस्तो थियो बक्साको त्यो तपाईँले हेर्दाखेरि बक्सा कस्तो?
बक्साको बिँडहरू तपाईँको पछाडिबाट पेचकस लगाएर खोलेर तपाईँको पछि फेरि लगाएर सामान झिकेर फेरि पछाडि तपाईँको चाहिँ हम्मरले ठोकिएको डामहरू छ बक्सामा होइन। लगभग त्यो तपाईँको डेड बडी तपाईँको एउटा सिल प्याक हुनुपर्ने डेड बडी लाथालिङ्गा छ, तपाईँको त्यो सिक्रीहरू सबै खोलिएको छ। लाथालिङ्गा चाहिँ अब त्यो छड्की त्यो च्यातिएर तपाईँको लासै चाहिँ देखिने हिसाबले चाहिँ तपाईँको अलपत्र हिसाबमा भित्र बाक्सामा राखिएको देख्यो।
इन्द्र दाई के भयो? उहाँको त एउटा गुनासो आयो त, यो बक्साको के भएको खास कुरो के हो
उहाँले भन्नुभएको कुरा एक्ज्याक्टली हो। अहिलेसम्मको 17-18 वर्षको इतिहासमा हामीले यस्तो शव आएको थाहा छैन। पुरा त्यो बक्सा छ नि तोडफोड भएको छ, बाहिर पुरा तोडफोड भएको छ, सेफ्टीहरू हुन्छ नि त्यहाँ किला ठोकेकोहरू सबै तोडफोड छ। तिनतिर छ, एकतिर मात्रै बाँकी छ, तिनतिर चारतिरमा तिनतिर यसरी तोडफोड भएको छ। यसमा धेरै शङ्काका कुराहरू छ। त्यति मात्रै नभएर मेरो अनुमान, अनि त्यहाँबाट फेरि यहाँ त्यहाँबाट त हामीले खोलेनौँ एयरपोर्टमा, र त्यहाँ गएर यो तोडफोड भएको छ, यो किन फोडियो, यो किन हम्मरले दिएको कुटेको चोटहरू देखियो, यो के भएको भनेर हामीले एयरलाइन्सलाई पनि कम्प्लेन गर्न गयौँ।
तपाईँको अनुमान भन्नु?
त्यहाँ गर्दाखेरि हामी हेर्छौँ भनौँ, अनि एकछिन हेर्छु भनेर झन्डै झन्डै एक घन्टा जति बिताउनु भयो, मान्छे आउनु भएन, नआए मान्छे अनि त्यहाँ
मान्छे पठाइदिन्छु भन्थ्यो, मान्छे पठाइदिएन। हामीलाई चाहिँ रिस उठेको कारण चाहिँ यही छ। हाम्रो अध्यक्षज्यूले चाहिँ भन्नुभएको चाहिँ
मेन कुरा हामी त्यहाँ अनि हामी लगभग बस्न पनि सक्थ्यौँ होला, त्यो अलपत्र भएको बक्सबाट चाहिँ सेन्टहरू आएर हामी त्यहाँ राख्ने अवस्था पनि थिएन।
किन भन्दा
त्यो हिसाबले
1.5 महिना त
त्यो 1.5 महिना अगाडि मृत्यु भएको त्यो अलिकति दुर्गन्ध होइन, त्यो
भएको भएर अनि लगभग त्यो लाथालिङ्ग अब त्यो सेफ्टी भएको भए त
होइन होइन यसरी सेफ्टी गरेर पठाउँदाखेरि के अरे दुर्गन्ध कहिले आउँदैन। अहिले 6 महिनासम्म 1 वर्षको लास साउदीबाट ल्याएको इतिहास हामीसँग छ। सेन्ट आउँदै आउँदैन, त्यसरी गनाउँदै गनाउँदैन, त्यसरी गन्दै आउँदैन। तर अनि त्यति मात्र हामीले अहिले संयम ल्याएर हेऱ्यौँ, साँच्चै नै यो किन यो बक्साहरू तोडफोड भएको छ, यो बक्सा किन तोड्यो होला, किन फोड्यो होला भनेर भित्र हेर्दाखेरि जो लासलाई जो संरक्षण गर्ने भनौँ, त्यो लासलाई जोगाउने जो प्लास्टिक हुन्छ, के भन्छ सिक्री हुन्छ, त्यो सिक्री पनि तोडेको छ, लतालिङ्ग छ त्यो जो मिलेर जुन मिलाएर पठाइदिएको हुन्छ शवहरूलाई।
सिक्री
अहिलेसम्मको हामीले देख्दाखेरि पुरा लतालिङ्ग त्यो जो चेन लाउनु पर्थ्यो चेनै लगाएको
त्यो भित्र तपाईँहरूले खोल्दाखेरि चाहिँ लथालिङ्ग देख्नुभयो त्यहाँ।
लगभग 50% बढी नै देखिरहेको थियो थोरै थोरै।
छैन, एकतिर लास छ एकतिर चेन छ। अब बढी नै पुरै लतालिङ्ग पुरा खुट्टाहरू सबै देखिरहेछ, त्यस्तो त कहिले पनि हुँदैन।
अब जस्तो
यो चाहिँ इतिहासमा मलाई लाग्छ यो पहिलोचोटि हो। यसमा हामीले एकदमै शङ्का गर्नु स्वाभाविक हो।
अब मेरो प्रश्न के रह्यो भने अब यो देखिसकेपछि तपाईँहरू अब के गर्नुहुन्छ? कानुनी पहलमा अगाडि बढाउनुहुन्छ कि के हुन्छ?
अब कानुनी भन्दा पनि अब हामीले तपाईँहरू जस्तो मिडियाबाट सम्प्रेषण गर्ने हो, सजग र सचेत बनाउने हो। यो के भयो हामीले त भनिहाल्यौँ, हाम्रो अनुमानको कुरा हो, अनुसन्धानको। अब कसरी अब एकछिनमा पोलिहाल्छ, अब सम्बन्धी कसलाई भन्ने? उहाँबाट नेचुरल डेथ भनेर पठाइदिएको छ, बक्स त तोडिएको छ, भित्र चाहिँ लासको चाहिँ जथाभावी लथालिङ्ग छ, भदबुङ्ग छ त्यहाँ। अब हामीले अहिले यतिखेर पुलिसले बोलायो भने इन्टरनेसनल विदेशबाट ल्याएको कुरालाई अब यहाँको पुलिसले पनि रिसर्च नगर्देला। अब उहाँको चाहिँ जे लेखेको त्यो डेथ सर्टिफिकेट छ, उहाँबाट एमएसीबाट चाहिँ प्रमाणित गरेर पठाएको छ, त्यही नै भयो। अब यहाँ कसैले न्याय पाउला? अहिले हामीले कुनै निकायलाई बोलाएर हेऱ्यो भने सबै मुख दर्शक हुने हो, केही पनि हुनेवाला छैन। त्यही हुनाले अब हामी दाह संस्कार गर्नतिर लाग्छौँ।
अब हजुरहरूको अन्तिम माग के रहेको छ सरकार पक्षबाट?
अब अन्तिम माग भने चाहिँ अब मबाट चाहिँ एउटा के भने यस्तो अवस्थामा चाहिँ आउँदाखेरि यस्तो बाकसहरू चाहिँ नहोस् होइन, खुल्ला बुल्ला नहोस्। किन भन्दाखेरि पनि मान्छेको एउटा त्यसमा हरेक हुन्छ क्या, हरेक हुन्छ। एउटा केकलाई त अब प्याकिङ गरेर ल्याएर हुन्छ भने मान्छे बाकसलाई त्यस्तो गर्दा जसलाई पनि रिस उठ्ने स्वाभाविक होइन सर, रिस उठ्छ नि, चित्त दुखाइ हुन्छ नि,
आफन्तलाई रिस उठ्छ नि पक्का। परिवारको अवस्था होइन, त्यो देख्दाखेरि कोही पनि परिवार साँच्चै नै त्यो रिसाउँछ, दुःख त मानि नै हाल्छ।
यसलाई यस्तो छ, यसलाई सिधा रूपले भन्नुपर्दा आशंका हामीसँग छ, रिसर्च गर्ने हाम्रो कुनै निकाय भएन, हाम्रो कुरा सुन्ने कोही पनि भएन।
भएन हो।
यसभित्र यो लासभित्र केही सामान ल्याएर यहाँ एयरपोर्टमा आएर त्यहाँ ओपन गरेको जस्तो पुरा बुझिन्छ, शङ्का गर्न सकिन्छ, शङ्का एकदमै गर्न सकिन्छ।
तपाईँहरूको शङ्का
अब यसलाई चाहिँ हो नै भन्ने प्रमाणित गर्ने रिसर्च गर्ने त कुनै निकाय नै भइदिएन। हामीले भन्यो एयरलाइन्सलाई भन्दाखेरि एयरलाइन्सले त्यस्तै थियो त्यस्तै आयो, हामीलाई थाहा भएन भनेर गैर जिम्मेवारी दिनुभयो। त्यति दिएपछि हामीले लास ल्याएर।
हाम्रो जुन नेपालमा नेपाली एमबिसी जुन साउदीमा हुन्छ त्यो एमबिसीले चाहिँ कुरा सुनाइ भएन। पहिला मलाई फोन गरेर एक एक मिनट काट्यो, दोस्रोचोटि फोन गर्दाखेरि फोनै उठाउनु भएन। अनि उहाँले के भन्नुभयो, गोसी हुन्छ इन्सुरेन्स हुँदैन भनेर मात्र डायलग हान्यो। फेरि एउटा धोती बोलेको थियो, को बोलेको थियो, अनि त्यसलाई पनि मैले म्यासेज पठाएँ। म्यासेज पठाउँ तपाईँहरूलाई चाहिँ मान्छे नेपाली मर्दाखेरि चाहिँ जात्रा हुँदो रहेछ होइन भनेर म्यासेज पठाउँदाखेरि उहाँले रिप्लाई नै दिएन। अनि त्यो एउटा कृष्ण सर भन्ने हुन्छ, उहाँले म सम्पूर्ण जिम्मा मैले लिएको छु, तपाईँको उहाँको भइभरि आएको खर्चहरू पाउनुहुन्छ भनेर भन्दा भन्दै मलाई एकाउन्ट नम्बर पठाएँ, नागरिकता पठाएँ, सबै पठाएँ। आज एकाउन्ट 1 रुपियाँ पनि आएको छैन एकाउन्ट चाहिँ। अब यो पुरा भिडियो नकाटिकन हालिदिनुहोस्, यो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई जाओस्। हाम्रो मात्रै यो माग होइन, हाम्रो मात्रै दुःख घडी होइन, सबैले दुःख घडी।
अब यो चाहिँ
गनाउँदैन क्या लास यसरी।
यो त तपाईँको पुरै ढ्याप्पै बस्नुपर्ने, फिक्स हुनुपर्ने ठाउँमा पुरै ग्यापिङ छ, पुरै भ्वास्सै गनाइरहेछ। यो तपाईँको सर पुरै हेर्नु त, पुरै खोलेकै जस्तो पारा छ क्या।
हेर्नु त, डक्टर हान्नु त
त्यो भन्नु पर्यो मामा,
जाउँ न, जाउँ मामा, माथि जाउँ एकचोटि।
एकचोटि बुझ्नु नि त माथि गएर।
जाने हो त।
जाउँ।
सर यहाँ ठोकेको तिनीहरू सबै छ।
यो लक पनि छैन, त्यता पनि पुरै ठोकिएकै देखिन्छ।
यहाँ तलसम्म ठोकेको छ। सर यहाँको नि एउटा यस्तो नि छैन यो।
यो तपाईँको पुरै यो ल्याङफ्याङै थियो कि अहिले भरे यसरी हानेर चाहिँ तपाईँको झ्याप्पो गरे। यस्तो त कहाँ यस्तो हुन्छ यो?
बाकसमा देखाइदिनु, बाकसमा खिच्दिनँ।
अब यहाँ आरोप र प्रत्यारोप भन्दा पनि यो सब आएको अवस्था र यो सेन्ट आएको छ, यो पुरा गनाएको छ यो, अनि यो पुरा खोलेको ठोकेको सबै देखिन्छ यो लास।
यहाँ पुरै ठोकेको छ, खोलेको छ। यता छ
तर यो यसरी यो यति यो बक्सा अहिलेसम्मको इतिहासमा हामीले देखेको छौँ, यो बक्सा यति सेफ हुन्छ, यति
हेर्नु, यहाँ ठोकेको छ, पुरै ठोकेको छ यहाँ।
तपाईँको यो पुरै उप्किरहेको थियो अघि, उप्किरहेको थियो अघि भर्खर।
संवेदनशील हुन्छ। हेर्नु त, यो त उकिसकेको छ, हेर्नु त तपाईँले उकिसकेको छ कि। अब यहाँको एउटा चोक्टा भागेको छ, हामीलाई शङ्का लाग्यो यो लास चाहिँ खोलिएको हो कि किन खोलियो, कसले खोलियो, त्यो त सम्बन्धित निकायले चाहिँ हामीले जवाब दिनुपर्छ।
यताको त छँदैछ, यो त पुरै
जवाब माग्न जाँदाखेरि खै यस्तै आएको, यस्तै हामीलाई थाहा भएन भन्नुभयो एयरलाइन्सका कर्मचारीले। यो गैर जिम्मेवारी जस्तो मलाई लाग्छ। तर कसले गर्यो त, लोड अनलोड गर्ने मान्छे त हुन्छ, कहाँबाट गर्यो कसरी गर्यो यो त हामीले चित्त बुझाइदिनु पर्यो नि, नत्र भने अहिलेसम्मको इतिहासमा यसरी लास गनाउँदैन। त्यसरी ल्याउने हामीले थुप्रै थुप्रै लासलाई रेस्क्यु गर्नलाई पहल गरिसकेको अवस्थामा अहिले यो देख्दाखेरि हामीलाई शङ्का लाग्यो। यहाँले देख्न सक्नुहुनेछ, यी यहाँ ठोकिएको छ, डाङडाङ र डुङ्गो ठोकेको छ।
यहाँ ठोके, यो पुरै खोलेको छ यहाँ।
यहाँको त हेर्नु न, यो नै छैन, यस्तै यस्तै लग हुन्छ।
लग उतापट्टिको यस्तो लग पनि छैन, त्यहाँ एउटा लग पनि छैन।
ल यतापट्टिको यो लग पनि छैन, यस्तो यो लग पनि छैन। यति लापरवाही त गर्नु भएन नि। मान्छे मरेर मान्छेको परिवारजन यहाँ यति यति मान्छेहरूको मर्नु र बाँच्नु अवस्था छ र उहाँहरूलाई चाहिँ खेलाउन जस्तो लागिरहेछ। कुनै पनि शव आउँदाखेरि एयरलाइन्सका साथीहरूले जिम्मा लिँदाखेरि त्यहाँ हेर्ने कस्तो छ, के छ, परिस्थिति के हो, यो बक्सको अवस्था के छ, भोलि हामीले शङ्का गर्छ। अब यो एयरलाइन्सले त पैसा दियो, पैसा दिएपछि ल्याउने हो, तैपनि जिम्मा लिनु पऱ्यो नि त उहाँहरूले, किनभने हुबहु त्यहाँबाट ल्याउनु दिनु पऱ्यो। यो हेर्नु, यो त हामीलाई लाग्छ यो खोलेकै हो, यो कामै छैन, यो ठोकेर खत्तम, यहाँ यस्तो बनाएको छ, हरेक ठाउँमा यो ठोकाएको छ। यो वास्तवमा यो उचाल्ने चिज पनि छैन एकतिरको।
त्यो हमले ठोके जम्मै डामै छ नि उता, लाइनै छ।
यो हम्मरले यसरी ठोकेको लाइन हेर्नुहोस् त, यहाँ हम्मरले ड्याङ्की ड्याङ ठोकेको छ। यस्तो त यो त शङ्कास्पद कुरा छ, शङ्का गर्न पायो। अब हामीले कसलाई कराउने? लास बुझिसकेको छ यहाँ, हामीले लास त लिइसक्यौँ, तर यो अवस्था देखेन हामीले, अहिले देख्यो बाहिर ल्याइसकेपछि। ए पहिले नै देखाउन ल्याए भए हामी लास बुझ्नेवाला पनि थिएन, किन बुझ्ने लास, यस्तो अवस्थाको लास? अब के छ यो भित्र, किन खोलियो, खोलेको भए यी आदि कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। सम्बन्धित निकायलाई भनिसक्यो, हामी निराश भइसक्यौँ।
हुँदा त उ गर्नु दिएन, अब मरेपछि पनि अब
मर्ने मान्छे त मर्यो, जीवित त केही गर्न सकेन भने मरेर पनि सुरक्षित भएन यो लासलाई। यसको आत्माले के भन्छ भन्नु न, मृतक आत्माले त सराप छ नि होइन। त्यो यस्तो किसिमको सुरक्षित हुनुपर्ने ठाउँमा सुरक्षित भएन। यो नेपाल हो, अब के गर्नु साथीहरू? यो हामीले सहनदेखि विकल्प केही जस्तो लाग्दैन मलाई। अब हामी लगेर दाह संस्कार गरौँ, अब के गर्ने, कोसँग भने सम्बन्धित निकायलाई भन्दाखेरि हामीलाई थाहा छैन भन्नुहुन्छ, कसलाई चाहिँ थाहा छ त? अब यो लास ल्याउने उहाँको एयरलाइन्समा ल्याउँदाखेरि त उहाँहरूले त हेऱ्यो होला नि, राम्रो प्याक भएको छ कि छैन। अझ प्लास्टिक कोटेड हुनुपर्थ्यो, यो प्लास्टिक कोटेड होइन, पुरा गनाइरहेको छ, तर यस्तो लास गराउँदैन थियो। यसमा हामीलाई एकदमै शङ्का रह्यो। अब हामी यो भने मसान घाटमा पनि अझ पनि हामी हेर्छौँ। पत्रकार मित्रहरूलाई म भन्न चाहन्छु, तपाईँहरू त्यहाँ गएर यथार्थ के हो, खोलेको र नलेको हामी सबैले मिलेर हेरौँ। त्यहाँ लासहरू स्वयम्भूमा लाँदैछौँ हामीले, तपाईँहरूले पनि हेरिदिनुहोस् होला, देखाइदिनु होला।
तपाईँहरू आएर त्यहाँ पनि आइदिनु होला।
यदि खोलेकै हो भने अथवा कुनै किसिमको त्यस्तो किसिमको त्यहाँ कुनै वस्तुहरू भेटियो भने त्यसको लागि हामी कुरा गरौँला। अहिलेलाई चाहिँ हामी लिएर जाउँ है त।
बिदा चाहन्छु।
धन्यवाद।
धन्यवाद।
जाउँ स्वयम्भू जाउँ है, स्वयम्भू जाउँ साथीहरू। हाम्रो नेपालमा त यस्तो हुन्छ।
बाटो छोडिदिउँ, बाटो छोडिदिउँ।
त्यहाँ।
खोल्ने बेलामा चाहिँ राम्ररी हेर्नुपर्छ है, त्यो उसमा गाडी लिएर आउँछ, कार्ड देखाएर लिएर।